नमस्ते, यहाँहरू सम्पूर्णलाई मेरो नयाँ ब्लगमा स्वागत छ। अनि आज चाहिँ दसैँको बेलामा म कार्तिके खोटाङ माइततिर छु। अनि हामी यसपालि दसैँमा टिका नलाए पनि खोटाङबाट कान्छा काका काकी अनि भाइ बुहारीहरू बोलाएको छौँ खाना खानु। अनि दसैँ पनि हो। अनि यसो फ्यामिलीहरू बस्यौँ, रमाइलो गरौँ, रमाइलो त होइन, अब त्यस्तै हो, अब खानासाना खाऊँ, गफ गरौँ भनेर बोलाएको छौँ। सन्चो छैन मलाई पनि, हामी सबै बिरामी बिरामी छौँ। के कस्तो हुन्छ, मैले यो भिडियो सेयर गर्दैछु यहाँहरूलाई, होइन, कस्तो हुन्छ हेरिदिनु होला। अलिअलि त पड्किँदैन के?
लगाऊ न, झरर हुन्छ क्या।
डरमा है बुनमाया। मासु खाने हो? मासु खाने, मासु? मासु खाने हो? दसैँको मासु खाने हो? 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 मासु खाने हो? यस भन। यस, हेलो, मासु, मासु, मासु। दसैँ मासु। खतरा फुल्यो। हाम्रो चाहिँ दसैँ आयो है, दसैँ भोलि फुलपाती। यो चाहिँ मासु। दसैँ पसिसक्यो हाम्रो त आजदेखि।
भात मिठो मिसमास खाना माली गाईको घिउले। भात मिठो मिसमास खाना माली गाईको घिउले। भेटघाट मिठो साथीभाइको पिकनिक खाने न्युले।
त्यो इटु त अब जाँदैन होला है काठमाडौँ? त्यसको परीक्षा नि त के
गर्नु? परीक्षा दिनु मात्रै जाने अरे।
के हो बाटा सिन्का मरिरहेको। यहाँ त निकै राम्रो पो छ त।
कालो भाले लिएर यस्तो भएको, सबै कालो।
कालो भाले यत्रो थियो नि, किनेर ल्याएको त पनि।
पकाउनु हुँदैन रहेछ, फेरि खरानो लगाएर।
रक्सी खाँदैन, के अरे, गर्दैन, के भन्नु जान्छ र, डिउले पनि बिसाउँछ।
खाँदिनँ म के पनि।
बियरले पनि बिसाउँछ, बियर पनि चिसो।
कडकनाथ, कडकनाथ मासु। कडकनाथ। कुखुराको कालो मासु, कालो खुनलाई कडकनाथ भन्दो रहेछ। बिचरा छाडा न छाडा थियो। बाबाले उता खोलातिर कुराहरू कम्ता माया लाग्दै थिएन।
चम्कीले भनेको, अनि उसलाई पनि के के सोचेको थियो होला, अहिले छैन। कति गाउँमा घर थियो होला भन्थ्यो, अहिले पाउँथ्यो। कुखुरा काटेको थियो। यो चाहिँ खुसीलाई कलेजी छ यहाँ।
अब यो कुखुराको मासुले कि उठाउँछ कि फेरि सुताउँछ। आज चाहिँ दसैँ जस्तो लाग्दैछ, टिङ्कलहरू पनि आउने र।
अलिक सन्चो पनि त भयो।
3 केजीको भाले हो यो। कडकनाथ कालो खालको। त्यहाँ दाल पाक्यो, खाना पाक्नु बाँकी छ। यहाँ छ खाना।
यहाँ चाहिँ अब बोसे साग।
बोसे साग त्यहाँ छ। सितन सेन्थेरेसँग खाने त्यो चाहिँ।
बियरसँग। भडाक्क बनाउँदै बियर ढ्वाक्क निल्दै।
भरे नि यहाँ, यहाँ।
यिनीहरू बियर खाँदै हो। हामी गाउँको घर त है।
यस्तै त रमाइलो हुन्छ त।
आइपुग्यो है, आइपुग्यो। भित्र किचनमा माथि थला परिरहेको छ त। ढोग्ने ए लु ल भाग्यमानी मेरो भाइ। पर्दैन लु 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 लु, भयो भयो, हुन्छ हुन्छ, भयो लु, भयो भयो भयो।
हो दाजु, मेरो त
बिरामी छ, ज्वरो आएर। त्यो मलम यहाँ भान्जीलाई दलिदेऊ न। अन्जु। अनि कोसेली?
केही खानुहुन्न ल है, यस्तै छ है कोसेली।
अँ लप्सी गर न। उ त्यहाँ नि छ, उ त्यहाँ नि छ।
आमा छोरी पनि थला पर्यो, बल्ल बल्ल आइछ अब।
पानी भरेछ, म मार्छु। भाइहरू पाए आइपुग्यो खोटाङदेखि। हामी चाहिँ सबै सबै बिरामी थला परेर हे हे गर्दै धन्दा गर्दैछौँ। इही इही गर्दैन।
त्यो चिसोले पनि भेट्टायो अनि।
ल नानीले प्वाक्क पार्छ है।
मुखमा हालिदिउँ?
अँ यहाँ अहिले कलेजो दिन्छु म। अब यो माम खाने बेला पनि हुँदैछ।
ए ए।
के को खाइस् कुखुराको? के हो सुकुटी?
ए एउटा दुईटा पिस त खानु नि हौ, सबैले खाँदा।
सुकुटी पो खाएको त अन्त पोल्यो।
पनि मिठो हुन्छ त हौ।
ठुलमानको पनि दाँतले भएन मासु खानु।
आमा पनि दाजु होडदोड हैरान हुनुभयो।
यहाँ भल्की धुनु पर्ने नहुने।
आम्मामा।
वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार।